सो हैन, सुरु गरौँ। आज हामी पढ्छौँ पोरिफेराको बारेमा। के को बारेमा रे? पोरिफेरा है। पोरिफेराबाट पिओआर छ है। यहाँबाट के बुझ्छौँ भने पिओआर भनेको के हो रे? पोर बेरिङ, बुझ्यो? स्पोन्जेस सबैले हेरेर होला नि त, स्पोन्जेस है। स्पोन्ज के स्पोन्ज बब एउटा कार्टुन आउँथ्यो होइन, अनि त्यसमा हुन्थ्यो नि त स्पोन्ज हुन्थ्यो कि। स्पोन्ज भनेको यसरी नै हुन्छ कि, यसमा हुन्छ नि पाल पाल हुन्छ कि, यसलाई पोर भन्छ कि। अनि यसमा चाहिँ के हुन्छ भने पानी गएर के हुन्छ, जम्छ होइन। अनि त्यो पानीभित्र हुन्छ नि, यसरी थिच्यो भने, यसरी थिच्यो भने होइन, त्यो पानी सबै बाहिर आउँथ्यो कि। त्यसैले के भन्छ नि स्पोन्ज भन्छ कि। त्यसपछि के हुन्छ भने एनिमल किङडम बुझौँ है पहिला। एनिमल किङडमलाई के भन्छ भने मेटाजोआ भन्छ है। के भन्छ अरे? मेटाजोआ। यो मेटाजोआलाई दुई टर्म डिभाइड गरेको छ कि, एउटा प्याराजोआ, अर्को के हुन्छ अरे, अर्को हुन्छ you Metazoa. प्याराजोआ, प्याराजोआको पी हेरौँ है। पी बुझ्यो? पी भनेको फर्स्ट, फर्स्ट भनेको के हो अरे? फर्स्टमा के थियो? पोरिफेरा। सो प्याराजोआ के हुन्छ? पोरिफेरा हुन्छ। ठिक छ, ठिक छ। त्यसैले पोरिफेराको स्टडीलाई भन्छ कि स्टडी अफ पोरिफेरालाई प्याराजोलोजी भन्छ कि। के भन्छ अरे? प्याराजोलोजी। त्यसपछि के हुन्छ भने इग्रान्ट हुन्छ नि, इग्रान्ट। इग्रान्टले फर्स्ट टाइम के गरेको थियो भने पोरिफेरा युज गरेको थियो कि टर्म, पोरिफेरा टर्म युज गरेको थियो कि। यो नि बुझेँ। त्यसपछि के हुन्छ भने अब हेरौँ है, एउटा फिगर बनाऊँ, यसरी बनाऊँ है, बनाएँ, यसरी बनाएँ है। यहाँबाट के हुन्छ भने पल पल हुन्छ कि, यसरी पल हुन्छ कि, पल मानेको है हामीले, दुई साइडमा हुन्छ नि। यसलाई के भन्छ भने यहाँ एउटा सेल हुन्छ, त्यसलाई भन्छ पोरोसाइट। के भन्छ अरे? पोरोसाइट। अनि त्यो माथिको जुन अर्को सेल हुन्छ नि, यो बिचको के, यसलाई भन्छ, यसलाई पुरैलाई भन्छ के थाहा छ? के भन्छ होला भन त? पेरिकार्डियम भन्छ कि, पेरिकन्ड्रियम र पेरिसाइट भन्छ कि, पेरिसाइट। के भन्छ अरे? पिनाकोडम भन्दो रहेछ कि, पिनाकोडम। र जुन सेल हुन्छ नि, यो पुरैलाई पिनाकोडम भन्यो होइन, यिनीहरूको सेललाई भन्छ पिनाकोसाइट। के भन्छ अरे? पिनाकोसाइट। यति बुझ्यो? फेरि हेर, पोरिफेरा, पोरिफेरा भनेको पोर, पोर बेरिङ सेललाई के भन्छ? पोरिफेरा भन्छ। त्यसलाई के पनि भन्छ अरे? अल्सो कल्ड स्पोन्ज है। स्पोन्जको एनिमल किङडम दुईवटा हुन्छ, मेटाजोआ दुईवटा हुन्छ, एउटा प्याराजोआ र एउटा युमेटाजोआ। प्याराजोआमा के हुन्छ? पीबाट प्याराजोआ, पीबाट पोरिफेरा। प्याराजोआ हो नि त यो, त्यसैले यसको स्टडीलाई के भन्छ? प्याराजोलोजी भन्छ। पोरिफेरोलोजी भन्दैन, प्याराजोलोजी भन्छ है। अनि E Grant, Robert E Grant, Robert E Grant, Robert E Grant भनेको को हो भने जसले first time Porifera word use गर्यो कि। त्यसपछि हेर, यो भित्रको वर्डलाई के भन्छ? स्पोन्जोसिल। क्याभिटीलाई के भन्छ अरे? पोरिफेरा क्याभिटीलाई के भन्छ? स्पोन्जिसिल। अनि त्यो बाहिरको लाइक दुईवटा हुन्छ कि, जहाँबाट पानी भित्र पसिरहेको छ नि, त्यसलाई भन्छ ओस्टिया। यो पुरै चारबाट घेरेको हुन्छ कि, एउटै हुन्छ ओपनिङ, एउटा ओपनिङ हुन्छ जसलाई भन्छ अस्कुलम। के भन्छ भने ओस्टिया भनेको के हो अरे? ओस्टिया भनेको माउथ जस्तै युज हुन्छ कि, माउथ जसरी नै। अनि ओस्कुलम भनेको के हुन्छ अरे? एनएस जसरी युज हुन्छ कि, निकाल्ने काम। तर के हुन्छ भने ओस्टिया धेरै हुन्छ कि, सेभरल ओस्टिया हुन्छ कि, तर ओस्कुलम कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ कि, सिङ्गल हुन्छ कि। तिमीहरू चाहिँ सिङ्गल हुन्छ कि, सबै त सिङ्गल छैन होला, तर सिङ्गल हुन्छ कि। यो बुझ्यो? पिनाकोडम होइन। त्यसपछि यसलाई राम्ररी फिगर बनाएर बुझौँ होइन। हेरे यहाँ भनौँ यसलाई यसरी गरेर होइन, लिइरहेछ होइन यसरी। यो भनेको मैले पिनाकोसाइट बनाइरहेको छु है, सेल हुन्छ नि त्यो पिनाकोसाइट, पिनाकोसाइट बनाएँ है, पिनाकोसाइट। त्यसपछि यो बिचमा हुन्छ नि, यो बिचमा पोरोसाइट सेल नै बनाऊँ। यो भनेको के हो? पोरोसाइट सेल है, बुझ मात्रै। यसलाई के अरे? पिनाको भन्दा हुन्छ, के भन्छ अरे? पिनाकोडम। कुन सेल हो यो? पिनाकोसाइट।
र यसलाई के भन्छ? पोरोसाइट। पोरोसाइट किन भने यसबाट पानी भित्र जान्छ कि यसरी पोर हुन्छ नि, पोर। पोर भनेको के हो? अघि पढाइ हामीले पोर बेरिङ हो। त्यसैले किन पोर बेरिङ भन्छ भने यो पोरोसाइटले गर्दा पोर बेरिङ भन्छ कि, बुझ्यो? ठिक छ, ठिक छ। त्यसपछि एउटा बिचमा एउटा खाली हुन्छ क्या, अन्त खाली भएपछि बिचमा हुन्छ ग्यास्ट्रोडम, एउटा ग्यास्ट्रोडमको लेयर हुन्छ है। ग्यास्ट्रोडमको के हुन्छ? लेयर हुन्छ। यसलाई भन्छ ग्यास्ट्रोडम। के भन्छ अरे? ग्यास्ट्रोडम। यो बिचको क्याभिटी के हो अरे? स्पोन्जोसिल। यति ठिक छ। अनि जुनमा यस्तो हुन्छ नि, यो ग्यास्ट्रोडमको बिचमा एउटा त्यो हुन्छ कि खाली हुन्छ कि क्याभिटी हुन्छ, यसलाई क्याभिटी नै भनौँ या क्याभिटी नै भनौँ होइन, त्यसलाई भन्छ मेजोहाइल। के भन्छ अरे? मेजोहाइल। मेजोहाइललाई एउटा अझै नाम हुन्छ कि मेजोहाइलको, जसलाई भन्छ मेजेनकाइमा। के भन्छ? मेजेनकाइमा। ठिक छ। मेजेनकाइमामा दुईवटा सेल हुन्छ कि, दुईवटा सेल हुन्छ कि, एउटा हुन्छ स्पाइक्युल्स अनि अर्को हुन्छ कि यसरी नै घेरेको हुन्छ होइन, त्यसलाई भन्छ स्पोन्जिन फाइबर। र यी दुईटालाई कमनली के भन्छ भने इन्डोस्केलेटल, स्केलेटन, ठिक छ। यति पोरोसाइट हुन्छ, पोरोसाइट हुन्छ, इन्डोस्केलेटन यही बिचमा नि हुन्छ नि एउटा सेल हुन्छ कि जसको नाम हुन्छ आर्कियोसाइट। के भन्छ अरे? आर्कियोसाइट सेल। आर्कियोसाइट सेललाई के भन्छ? जर्म सेल नै भन्छ क्या। जर्म सेल थाहा छ? जर्म सेल जहाँबाट हाम्रो गेमेसन हुन्छ नि, गेमेसन। गेमेसन भनेको के हो थाहा छ? गेम्युल हुन्छ, गेम्युल फर्म हुन्छ होइन। अनि गेम्युल फर्म भएर एक्जोजिनस हुन्छ नि, एक्जोजिनस, एक्जोजिनस है, फेरि इन्डोजिनस होइन, एक्जोजिनस, एक्जोजिनस रिप्रोडक्सन हुन्छ। एक्जोजिनस रिप्रोडक्सन हुन्छ भने त्यसलाई के भन्छ? गेमेसन भन्छ। यदि इन्डोजिनस रिप्रोडक्सन भयो भने, इन्डोजिनस हुँदैन, तर त्यही पनि भनिरहेको छु मैले, इन्डोजिनस भयो भने त्यसलाई भन्छ गेमुलेसन। के भन्छ अरे? गेमुलेसन भन्छ। के भन्छ? गेमुलेसन। बुझिरहेको छौ? बुझिरहेको छौ। त्यसको बडी प्लानहरू पनि, बडी प्लान यो भनेको सबभन्दा पहिला थियो नि त। अनि सबभन्दा पहिला थियो त्यसले के थियो? सेल थियो कि, सेल एग्रिगेट बडी प्लान थियो कि, सेल एग्रिगेट थियो। अनि त्यसपछि यसलाई के हुन्छ भने लेभल अफ अर्गनाइजेसन, के लेभल अफ अर्गनाइजेसन के थियो भने सेलुलर लेभल, के सेलुलर लेभल अफ अर्गनाइजेसन थियो। अनि यसमा त सिलम त कोरै छैन, सिलम छैन, त्यसैले यो के थियो? असिलोमेट, असिलोमेट, जर्म लेयर कुनै नै थिएन, नो जर्म लेयर। ठिक छ, ठिक छ, ठिक छ। अनि अर्को कुरा के छ भने जसरी हाम्रो हुन्छ नि यसमा फर इक्जाम्पल के हुन्छ, यो भनेको प्रायः के हुन्छ भने they are sessile, के हुन्छ अरे? सेसाइल छ कि। सेसाइल भनेको के हो भने न हिँड्ने न के, यसको एडल्ट चाहिँ सेसाइल हुन्छ। फेरि एडल्ट जुन लार्भा हुन्छ नि, लार्भा फ्री स्विमिङ हुन्छ है। अनि यसमा सबै के हुन्छ? अल एक्वेटिक हुन्छ। एक्वेटिकमा दुइटै हुन्छ होइन, एउटा हुन्छ फ्रेस वाटर, अर्को के हुन्छ भने मेराइन हुन्छ कि। फ्रेस वाटरको एउटा इक्जाम्पल याद गरौँ। फ्रेस वाटरको एउटा इक्जाम्पल हुन्छ स्पोन्जिला, स्पोन्जिला। अनि अरू सबैमा के पर्छ अरे? अरू यसमा हुन्छ कि। यसबाट इक्जाम्पल के पर्छ भने युप्लेक्टेला, युप्लेक्टेला कि मलाई राम्ररी प्रोनाउन्स गर्न आउँदैन, तर युप्लेक्टेला हुन्छ कि। यसलाई भन्छ भेनस बास्केट फ्लावर के। यो कहाँ युज हुन्छ भने यो जापान छ नि, जापान, जापान थाहा छ तिमीहरूलाई? जापानमा होइन, जापानमा के हुन्छ भने वेडिङमा युज हुन्छ कि, मा युज हुन्छ है। यति बुझ्यो? जापानमा केमा युज हुन्छ अरे? वेडिङमा युज हुन्छ। वेडिङमा के अरे? युप्लेक्टेला, युप्लेक्टेला, युप्लेक्टेला के भन्छ? भेनस बास्केट फ्लावर। के भन्छ? भेनस बास्केट फ्लावर। के भन्छ? भेनस बास्केट फ्लावर है। यति बुझ्यो? अनि एउटा हुन्छ bath sponge, bath sponge, bath sponge भन्दा हुन्छ युस्पोन्जिया, युस्पोन्जिया। यसलाई के गर्यो भने यसलाई के हुन्छ ल हटमा हालिदियो भने यसमा के बच्छ, मात्रै बच्छ भने स्पोन्जिन फाइबर। के गर्छ अरे? स्पोन्जिन फाइबर लिफ्ट हुन्छ। के कसरी लिफ्ट हुन्छ भने ड्राइज गर्यो भने के, ड्राइज के, ड्राइज या के गर्यो भने त्यसलाई के पनि बाथ स्पोन्जमा के मात्रै बच्छ अरे? स्पोन्जिन फाइबर। स्पोन्जिन दुईवटा हुन्छ नि त हाम्रो बडीमा, स्पोन्जिन फाइबर हुन्छ र अर्को के हुन्छ भने स्पोन्जी फाइबर र ठिक छ। त्यसपछि के हुन्छ भने हाम्रो बडी हुन्छ नि यसरी एउटा मानौँ भने यसरी हुन्छ कि जसरी हुन्छ नि जहाँबाट काट्यो नि यसरी काटो, यसरी काटो, यसरी काटो, यसरी काटो हुन्छ कि सेम आउँछ। किनभने कि तिनीहरूको सेसाइल हो, सेसाइल हो, सेसाइल भएपछि किन हुन्छ भने प्रेडेटर आयो कुनै आयो त्यसलाई खानालाई, त्यसलाई त बचाउनु पऱ्यो। त्यसैले तिनीहरू के हुन्छ? रेडियली सिमेट्रिकल हुन्छ कि, रेडियली सिमेट्रिकल हुन्छ कि।
है। त्यसपछि एउटा नाम छ कि ओलिन्थस। ओलिन्थस यो भनेको के हो भन्छ नि, लाइक एउटा मान्ने गर्छ कि बिलिभ छ होइन, त्यो लाइक मिथ छ कि, मिथ के छ भने यो पोरिफेराको एन्सेस्टर हो भनेर मिथ छ कि। पोरिफेराको के हो अरे? पोरिफेरास एन्सेस्टर कि मिथ छ कि, एउटा लाइक मिथ छ होइन, पोरिफेराको एन्सेस्टर हो। अनि एउटा हुन्छ नि कोलियोना, क्लाउना, क्लायोना, क्लाउना होइन, चोलियोना होइन, एउटा क्लाउना होइन। क्लाउना भनेको कोरोनाबाट याद गरे, कोरोनाबाट कि कोरोना के गर्छ? एफेक्ट गर्छ। यसले नै के गर्छ भने इन्डस्ट्रीलाई एफेक्ट गर्छ कि, इन्डस्ट्रीलाई एफेक्ट गर्छ कि, इन्डस्ट्रीलाई एफेक्ट गर्छ कि केले? क्लाउनालाई। क्लाउनालाई केबाट बुझ? कोरोनाबाट बुझ। केबाट? कोरोनाबाट। दुइटा छ कि, एउटा चालिना छ कि, चलिना सलिनाबाट याद गर्ने हुन्छ। एन्ड एउटा हुन्छ एन्कालिस्टोमा के, एल्कायोनिया, एल्कायोनिया। यसलाई दुइटाले के भन्छ भने डेड म्यान्स फिङ्गर भन्छ कि, के भन्छ अरे? डेड म्यान्स फिङ्गर भन्छ कि। ठिक छ, ठिक छ है। अनि त्यसपछि एउटा के हुन्छ भने यहाँ एउटा कलर सेल, लाइक कलर सेल हुन्छ कि, के हुन्छ अरे? Colour cell. Colour sale भनेको थाहा छ के हो? क्वानोसाइट के, क्वानोसाइट सेल हुन्छ कि। यो भनेको के हो? क्यारेक्टरिस्टिक फिचर हो कि, क्यारेक्टरिस्टिक फिचर हो कि। अनि त्यसपछि यसमा चाहिँ केले गर्नुपर्छ भने फुड एब्जर्प्सनलाई हेल्प गर्छ कि, फुड एब्जर्प्सन। अनि एउटा अझै कुरा भने फुड एब्जर्प्सन एब्जर्ब गर्नु पऱ्यो, एब्जर्ब गर्नु पऱ्यो भने त्यसमा के हुन्छ? फ्ल्याजिलेटेड हुनु पऱ्यो कि, के हुनु पऱ्यो भने फ्ल्याजिलेटेड हुनु पऱ्यो। यति ठिक छ, फ्ल्याजिलेटेड हुनु पऱ्यो होइन। त्यसपछि के भयो भने फ्ल्याजिलेटेड हुन थाल्यो होइन। अब अगाडि हेरौँ, फ्ल्याजिलेटेड त भयो। अब हेरौँ यसमा चाहिँ के हुन्छ भने हाई पावर, हाई रिजेनेरेटिभ पावर हुन्छ। के हुन्छ? हाई रिजेनेरेटिभ पावर हुन्छ। के हुन्छ अरे? हाई रिजेनेरेटिभ पावर हुन्छ। के हुन्छ? हाई रिजेनेरेटिभ पावर हुन्छ। अनि यसको एउटा अझ हुन्छ नि क्यानल सिस्टम हुन्छ कि, क्यानल सिस्टम, जसलाई के पनि भन्छ भने एक्वाइफेरस सिस्टम। कुन सिस्टम? एक्वाइफेरस सिस्टम। यो भनेको के हो भने क्यारेक्टरिस्टिक फिचर भन्ने नि हुन्छ। यसलाई के भन्छ? क्यारेक्टरिस्टिक फिचर नै हो कि हो। यसमा त के हुन्छ भने पानीभित्र आउँछ, पानीभित्र आउँछ होइन। तिनवटा टाइपको हुन्छ है। पहिला के हुन्छ भने एस्कन सबभन्दा प्रिमिटिभ टाइपको, त्यसपछि आयो साइकन, त्यसपछि आयो लुइकन। एस्कनको इक्जाम्पल के हुन्छ भने ल्युकोसोलेनिया, ल्युकोसोलेनिया। साइकनको इक्जाम्पल साइकन नै भइहाल्यो। ल्युकनको इक्जाम्पल भनेको युप्लेक्टेला, युप्लेक्टेला या स्पोन्जेला, यो स्पोन्जिया। यसमा के हुन्छ भने यो सबभन्दा प्रिमिटिभ टाइपको के थियो भने ओस्कुलम हुन्थ्यो, ओस्टिया हुन्छ, सरी ओस्टिया हुन्छ। ओस्टियाबाट केमा जान्छ? स्पोन्जोसिलमा। पहिला क्याभिटीमा गयो, क्याभिटीबाट केबाट निस्किन्छ? अस्कुलमबाट निस्किन्छ। केबाट निस्किन्छ? अस्कुलमबाट निस्किन्छ। केबाट निस्किन्छ? अस्कुलमबाट हुन्छ। केबाट? त्यसपछि के हुन्छ? एउटा ब्यास्ट्रल हुन्छ कि, ब्यास्ट्रल हुन्छ। त्यसपछि के हुन्छ? ग्यास्ट्रल हुन्छ। बिजी, बिजी के बाजी हुन्छ नि, उर्दूमा छ नि बाजी, त्यसरी नै बुझ्नु हुन्छ, जसरी बुझ्नु हुन्छ। त्यसपछि स्पोन्जोसिल हुन्छ यो नि है। त्यसपछि के हुन्छ? ओस्कुलम हुन्छ। यो चाहिँ के को लागि हो भने, यो चाहिँ के को लागि हो भने यो चाहिँ ल्युकोसोलेनिया, ल्युकोसोलेनियाको लागि है, ल्युकोसोलेनियाको लागि बुझ्यो। ल्युकोसोलेनिया भनेको स्मलेस्ट हो कि, स्मलेस्ट स्पोन्ज हो कि, के हो रे? स्मलेस्ट स्पोन्ज हो। के हो? स्मलेस्ट स्पोन्ज हो कि, के हो रे? स्मलेस्ट स्पोन्ज हो। अनि यसको न्युट्रिटिभ मोड के हुन्छ भने होलोजोइक हुन्छ, holozoic mode of nutrition, holozoic mode of nutrition भइहाल्यो। त्यसपछि हाइजेनेटिक पावर पनि भइहाल्यो। अनि त्यसपछि किन यसमा चाहिँ क्यानल सिस्टम हुन्छ भने, क्यानल सिस्टम छ नि हाम्रो, क्यानल सिस्टम कहाँ छ? क्यानल सिस्टम यहाँ छ। किन क्यानल सिस्टम हुन्छ भने, किन क्यानल सिस्टम हुन्छ भने त्यो कन्ट्र्याक्सन हुन्छ नि, due to contraction of, due to the folding of yeah contraction, folding भन्ने हुन्छ है, फोल्डिङ अर कन्ट्राक्सन अफ के हुन्छ भने इनर वाल के, हेर हेर एउटा वाल छ, यसरी यसरी मानौँ होइन, वाल छ होइन। त्यसपछि के हुन्छ? यसरी कन्ट्र्याक्ट भयो कि, कन्ट्र्याक्ट भएपछि के हुन्छ? पानीको भित्रको पानी के हुन्छ? बाहिर जान्छ। फेरि यसरी हुन्छ नि। अनि त्यसपछि के हुन्छ? प्रेसरको त्यहाँ हुन्छ कि, प्रेसरको काम आउँछ कि। अनि प्रेसर आएपछि के हुन्छ? त्यो बाहिर भित्र आउँछ, फेरि बाहिर जान्छ, फेरि भित्र आउँछ होइन, फेरि बाहिर आउँछ। त्यसपछि यसरी नै हो कि। त्यसपछि के छ भने त्यसपछि यस्तो हो। त्यसपछि यो मोनोसियस हुन्छ, किनभने अब त्यति बेला त डाइसियस हुनु जरुरी नै थियो। मोनोसियस भनेको हर्माफ्रोडाइट है, मेल र फिमेल एउटै भएको हर्माफ्रोडाइट। के छ अरे?
हर्माफ्रोडाइट छ, हर्माफ्रोडाइट भइहाल्यो। त्यसपछि अरू चाहिँ केही पनि छैन त्यस्तो होइन। यति पढ्यो नि तिमीहरूलाई राम्रो मार्क्स आउँछ कि के आउँछ अरे? राम्रो मार्क्स आउँछ होइन। ए ए अँ अँ एउटा कुरा चाहिँ छुट्याएको रहेछ। यसको लार्भा स्टेजमा दुईवटा लार्भा हुन्छ कि, एउटा एम्फीब्लास्टुला हुन्छ, एम्फीब्लास्टुला यो चाहिँ केसको लागि हुन्छ भने साइकनको। अनि अर्को हुन्छ प्यारेन्कामुला के, प्यारेन्कामुला यो चाहिँ के को लागि हुन्छ भने प्यारेन्कामुला यो चाहिँ के को लागि हुन्छ? मसले चाहिँ ल्युकोसोलेनियाको लागि हुन्छ। तर यो चाहिँ एस साइकन बाहेक अरू जतिवटा हुन्छ नि यसमा सबको लार्भालाई प्यारेन्कामुला नै भन्छ है, तर ल्युकोसोलेनिया, ठिक छ। त्यसपछि के हुन्छ भने आर्क्युसाइटको रिप्रोडक्टिभ सेल भनेको हाम्रो आर्क्युसाइट सेल भइहाल्यो। रिप्रोडक्टिभ सेल भनेको आर्क्युसाइट, आर्क्युसाइट सेलमा अब त्यही भइहाल्छ। अनि त्यसपछि हाम्रो जुन स्पोन्जिन फाइबर हुन्छ नि, स्पोन्जिन फाइबर यो बनाउने सेललाई के भन्छ भने स्क्लेरोब्लास्ट भन्छ है। स्क्लेरोब्लास्ट, स्क्लेरोब्लास्ट स्पोन्जिन फाइबर बनाउँछ। गेमुल भइहाल्यो। पानीको लाइफ लाइन, लाइफ लाइन भनेको त अब त्यही हुन्छ, क्यानल सिस्टम हुन्छ हाम्रो। त्यसपछि अब क्वेसनमा जाउँ है, ठिक छ, क्वेसन जाउँ। फर्स्ट क्वेसन हेरौँ। इन्करेन्ट क्यानल, इन्करेन्ट क्यानल हामीले भर्खर क्यानल सिस्टम पढ्यो, मैले भनेको थिएँ क्यारेक्टरिस्टिक फिचर। सो इन्करेन्ट क्यानलको के इक्जाम्पल के हुन्छ अरे? पोरिफेरा। सेकेन्ड क्वेसन पढौँ। Which of the following is classes of Porifera? Classes of Porifera तिनवटा हुन्छ। एचसिडीबाट बुझ है, एचसिडी, एचसिडी। एस भनेको हेक्जाक्टिनेरिडा, सी भनेको क्याल्केरिया अनि डी भनेको डेमोस्पोन्जिया। यो हामीलाई त्यति खासै पर्दैन है, तर त्यति मैले त्यति राम्रो भनेँ नि त्यसलाई एससिडी। त्यसपछि यसको इक्जाम्पल के हुन्छ, एन्सर के हुन्छ अरे? B number. Classification of Porifera is on the basis of, classification of Porifera के को बेसमा हुन्छ? इन्डोस्केलेटन। हामीले भर्खर इन्डोस्केलेटन पढ्यो नि। इन्डोस्केलेटन दुईवटा छ कि, एउटा स्पाइक्युल्स थियो, एउटा के थियो अरे, के के थियो अरे? स्पाइकुल्स र स्पोन्जिन फाइबर। त्यसपछि यो के हुन्छ? फर्स्टको एन्सर हेर, क्यानल सिस्टम होइन, रिप्रोडक्सन होइन, एमोबिक सेल होइन। त्यसपछि के हुन्छ? स्पाइक्युल्स हुन्छ। सेकेन्डमा स्पाइक्युल्स हुन्छ। सेकेन्डमा लोकोमोटरी अर्ग्यान्स स्केलेटन, स्केलेटनमा हुन्छ है, भइहाल्यो होइन। त्यसको एन्सर के हुन्छ? डी र B. Choanocyte cells are, choanocyte cell, choanocyte cells कहाँमा हुन्छ? कोनोसाइट भर्खरै पऱ्यो होइन हामीले, कोनोसाइट सेल हुन्छ जसको नाम के हुन्छ? कलर सेल। त्यसको केमा हुन्छ? पोरिफेरामा। Spongin fibers differ from other animals by presence of collar cell. भर्खर भने नि collar cell, choanocyte collar cell भनेको के हुन्छ भने यसको के हो भने क्यारेक्टरिस्टिक फिचर हो कि। त्यसपछि 6 number, gemmule formation occurs in, gemmule formation Porifera के हो? Invertebrates without neuron, neuron हो। एउटा कुरा चाहिँ बिर्सेँ है, यो चाहिँ के हुन्छ भने यो जुन हाम्रो जुन छ नि पोरिफेरा, यो के हुन्छ, यसमा नो न्युरोन हुँदैन, न्युरोन्स हुँदैन। के हुँदैन अरे? न्युरोन्स हुन्छ नि हुँदैन। के हुन्छ भने हुँदैन अरे? न्युरोन्स हुँदैन। त्यो चाहिँ एउटा मात्रै हुँदैन है न्युरोन्स, यसमा नै मात्रै हुँदैन neuron. So invertebrate without neuron is Porifera. Porifera भनेको के? स्पोन्ज, स्पोन्ज है। त्यसपछि sponges differ from other metazoa having collar cells. Amphiblastula is the larva. Amphiblastula भनेर भनेको थिएँ। एम्फिब्लास्टुला भनेको के को लार्भा हो अरे? साइकनको। Gemmule formation is the means of reproduction. Gemmule formation भनेको के को लागि हो? पोरिफेराको लागि। Which of the following is the fresh sponge? Fresh question भनेको स्पोन्जिला नै हो। What is the main cell of which Porifera outer walls are made? Outer wall केले बनेर आउँछ अरे? पोरोसाइटले। पिनाकोसाइट कि पोरोसाइट? पिनाकोसाइट। एन्सर के हुन्छ? पिनाकोसाइट हुन्छ। के हुन्छ अरे? पिनाकोसाइट हुन्छ।